सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। र विशेष गरी आज तपाईँहरूको बीचमा है सानो प्रभुको वचन लिएर आउने मौका पाएको छु। म विशेष गरी प्रभुलाई धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै हाम्रो पास्टरलाई म धन्यवाद दिन चाहन्छु जसले मलाई यो मौका दिनुभएको छ आज तपाईँको बीचमा, आज विशेष यो सन्डेको दिनमा, इस्टर सन्डेको दिनमा तपाईँको बीचमा वचन लिएर आउने मैले मौका पाएको छु। यसकारण म विशेष गरी प्रभुलाई धन्यवाद दिन चाहन्छु, साथै हाम्रो पास्टर सरलाई। र जुन प्रकारले हामीले सुनिसकेका छौँ अघिबाटै वचनहरू, हाम्रो पास्टर एलाइजा साथै पास्टर डेनिसले जुन प्रकारले वचन भनिसक्नु भएको छ र विशेष गरी आज तपाईँहरूको बिचमा है इस्टर सन्डेको दिनमा म आशा गर्छु तपाईँहरू सबै जहाँ कहीँ हुनुहुन्छ घरमा, त्यहाँनिर तपाईँले गुड फ्राइडे या इस्टर सन्डे मनाइराख्नु भएको छ भनेर। किनभने मलाई लाग्छ सायद अघि पास्टर डेनिसले भने चाहिँ यदि कुनै पनि मानिसले यदि गुड फ्राइडे अथवा इस्टर सन्डेलाई सही प्रकारले बुझ्यो भने मलाई लाग्छ सायद त्यो मानिसले सायद आफ्नो बर्थडे मनाउँदैन होला, तर गुड फ्राइडे या इस्टर सन्डे उसले अवश्य नै मनाउँछ। किनकि गुड फ्राइडे र इस्टर सन्डेको है त्यो महत्त्व जब कुनै मानिसले बुझ्छ, साँच्चै नै हामी आनन्दको साथमा हामी प्रभुको महान त्यो कार्यको कारणले गर्दाखेरि हामी आनन्दित भएर मनाउने गर्छौँ। र म आशा गर्छु तपाईँहरू जहीँ कहीँ हुनुहुन्छ घरमा, त्यहाँनिर तपाईँले इस्टर सन्डे साथै गुड फ्राइडे मनाइराख्नु भएको छ भनेर म विश्वास गर्छु। र विशेष आज तपाईँहरूको बिचमा म एउटा टपिकलाई लिएर आइरहेको छु र त्यो चाहिँ के भन्दाखेरि मिसकन्सेप्सन अबाउट गड्स प्रोभिजन, परमेश्वरले जुटाउनु भएको कुरामाथि गलत विचार अथवा भन्नुपर्दा परमप्रभुले गर्नुभएको प्रबन्धमाथि गलत विचार। त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो मिसकन्सेप्सन बुझ्नभन्दा अगाडि गड्स प्रोभिजन के हो त्यो बुझ्न हामीलाई धेरै आवश्यक छ। यस कारणले गर्दाखेरि म तपाईँको बिचमा गड्स प्रोभिजन होइन, परमेश्वरले किन प्रबन्ध गर्नुहुन्छ या परमेश्वरले किन महान कार्य गर्नुहुन्छ, कुनै पनि कुरा हाम्रो जीवनमा गर्नुहुन्छ, किन गर्नुहुन्छ भन्दाखेरि त्यो पछाडि उद्देश्य छ। अघि नै पास्टर डेनिसले भनिसक्नु भएको छ, येशू ख्रीष्ट क्रुसमा मर्नु चाहिँ कुनै संसारको पोलिटिक्सको कारणले या कुनै पनि मानिसको अथोरिटी प्रिन्सिपालिटिजहरूको कारणले गर्दा थिएन, तर यो येशू ख्रीष्ट मर्नु चाहिँ अघिबाट नै स्वर्गीय योजना थियो भनेर हामीले सुनिसकेका छौँ। यसकारण म विश्वास गर्छु है कि येशू ख्रीष्ट यस संसारमा आउनु, हाम्रो लागि उहाँ क्रुसमा मर्नु, गाडिनु र 3 दिन बाद फेरि बौडी उठ्नु चाहिँ यो चाहिँ येशू ख्रीष्टको मतलब परमेश्वर पिता परमेश्वर जो परमेश्वर महान हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर, उहाँ सृष्टिकर्ता परमेश्वरको प्रोभिजन हो। यो चाहिँ येशू ख्रीष्ट संसारमा आउनु चाहिँ उहाँको प्रबन्ध हो। धेरैपल्ट हामीले यसलाई बुझेका हुँदैनौँ। यो येशू परमेश्वरले जब पनि कुनै कुराको प्रबन्ध गर्नुहुन्छ, त्यो प्रबन्ध गर्दा प्रभुले त्यसको पछाडि धेरै कारणहरू हुन्छन् र थुप्रो कारणहरू छ। तर त्यो थुप्रो कारणहरूमध्ये म तिनवटा कारण तपाईँहरूको बिचमा विशेष गरी भन्न चाहन्छु। र पहिलो कारण चाहिँ के हो भन्दाखेरि जब पनि कुनै मानिसको योग्यता अनुसार मानिसले केही कुरा गर्न सक्दैन, त्यति बेला परमेश्वरले प्रोभिजन गर्नुहुन्छ। तपाईँले बाइबलमा यस्तो थुप्रो घटनाहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यही कारण येशू ख्रीष्ट यस संसार आएर गुड फ्राइडे अथवा क्रुसमा मर्नु, हामी जुन गुड फ्राइडे मनाइरहेका छौँ, हामीले सुनिसकेको छ गुड फ्राइडे के हो भनेर, र त्यो मनाउनुको उद्देश्य आज हामीलाई थाहा छ। तर यो कुरा गर्नुको उद्देश्य परमेश्वरले एउटा पर्पोज राख्नुभएको थियो। त्यो पर्पोज चाहिँ के थियो भन्दाखेरि, किनकि त्यो पर्पोज हामीलाई थाहा छ, येशू ख्रीष्ट यस संसारमा आउनु चाहिँ हाम्रो पापको क्षमाको लागि, हाम्रो पाप मेटाउनुको लागि उहाँ क्रुसमा मर्नुभयो। साथै उहाँद्वारा हामीले हरेक पापबाट, श्रापबाट, रोग बिमारबाट हामीले चङ्गाइ पाएका छौँ। त्यति मात्र नभएर गरिबीबाट हामीले छुटकारा पाएका छौँ बाइबलले भन्छ। किन भन्दाखेरि यो सबै कुरा गर्नु किन ख्रीष्ट आउनुभयो भन्दाखेरि, किनकि यो सबै कुरा गर्न हाम्रो योग्यता अनुसार हामी कहिले पनि गर्न सक्दैनौँ। बाइबलले भन्छ कुनै पनि मानिसले आफ्नो धनले पनि या आफ्नो बलले बुद्धिले कहिले पनि उद्धार र मुक्ति पाउन सक्दैन। उद्धार र मुक्ति पाउनका लागि हाम्रो योग्यता अनुसार मानिसले कहिले गर्नै सक्दैन, त्यो केवल ख्रीष्टको योग्यता अनुसार मात्र हामी गर्न सक्छौँ भनेर बाइबलले भन्छ। र दोस्रो कारण के थियो भन्दाखेरि गड्स टाइमिङ। परमेश्वरको सही समयमा परमेश्वरले धेरैवटा प्रबन्ध मिलाउनुहुन्छ। किन मिलाउनुहुन्छ भन्दाखेरि ताकि परमेश्वरको राज्य वृद्धि होस् भनेर, ताकि हरेक मानिस ख्रीष्टमा जियोस् भनेर। यो विषयलाई लिएर धेरैवटा मानिसले मैले राम्रो कुरा प्रबन्ध भनेको हामी धेरैपल्ट सोच्ने गर्छौँ के भन्दाखेरि परमेश्वरले गलत कुराको प्रबन्ध गर्नुहुन्न, तर सही कुराको प्रबन्ध गर्नुहुन्छ है। त्यसको लागि तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ। म तपाईँहरूको बिचमा प्रभुको वचनलाई यसरी पढ्न चाहन्छु, तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ। याकुब 1 यहाँ 13 र 13देखि यहाँनिर म पढ्दैछु। याकुब 1:13देखि 17सम्म यहाँनिर तपाईँले पढ्नु भने भेटाउनुहुन्छ। म पहिला 16 र 17लाई म पढ्नेछु। मेरो प्यारा भाइ हो, धोकामा नपर। 17, हरेक असल दान र हरेक उत्तम वरदान माथिबाटकै हो र ज्योतिका पिताबाट आउँछ, जसमा कहिले अदल बदल हुने र फेरिने छाया जस्तै छैन।
आमेन है। अझै यहाँनिर अझै माथि तपाईँले पढ्नुभयो भने 13देखि तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले थाहा हुन्छ, तपाईँहरूलाई त्यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। बाइबलले त्यहाँनिर यसरी भन्छ कि परमेश्वरले कसैको परीक्षा गर्नुहुन्न अरे। यसको मतलब यो संसारमा परमेश्वरले आफ्नो टाइममा जे पनि गर्नुहुन्छ त्यो सही कुरा गर्नुहुन्छ। किन भन्दाखेरि परमेश्वर नबदलिनुहुने परमेश्वर हुनुहुन्छ भनेर अहिले हामीले पढ्यौँ कि उहाँ छाया जस्तो बदलिनुहुन्न। यदि येशू ख्रिस्ट यस संसारमा आएर हाम्रो लागि मर्नुभयो भने निश्चय नै किन मर्नुभयो भन्दाखेरि हामीलाई बचाउनुको लागि हो भने अब चाहिँ परमेश्वरले कुनै डरलाग्दो दण्डद्वारा मानिसलाई खतम गर्न चाहनुहुन्न। उहाँ हरेक मानिस बाँचेको यो येशू ख्रिस्टको योजना हो। र यो दोस्रो विषय, दोस्रो कारण थियो कि परमेश्वरको सही समयमा प्रभुले प्रबन्ध गर्नुहुन्छ भन्ने कुरा। र तेस्रो कारण, म तेस्रो कारण तपाईँलाई भन्न चाहन्छु। तेस्रो कारण चाहिँ परमेश्वरको वे, गड्स वे, परमेश्वरको तरिका। प्रभुले जे पनि गर्नुहुन्छ त्यो प्रभुको आफ्नो तरिकामा गर्नुहुन्छ। धेरैपल्ट हामी सोच्ने गर्छौँ कि मानिसले यो प्रकारले हुनुपर्थ्यो, त्यही कारण हामी आफ्नो विचार अनुसार हामी सोचेको कारणले धेरैपल्ट हामी यस्तो भन्ने गर्छौँ, होइन होला यो कुरा त, यो त यसरी हुनुपर्थ्यो या यो त्यसरी हुनुपर्थ्यो भने हामी सोच्ने गर्छौँ। नो, तर तपाईँले बाइबलमा भेट्नुभयो भने प्रभुले जति पनि प्रबन्ध गर्नुभएको छ त्यो प्रभुको आफ्नो तरिकाले गर्नुभएको छ। त्यही कारण धेरैले प्रश्न गर्ने गर्छ है कि यदि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्थ्यो भने येशू ख्रिस्ट किन क्रुसमा चढियो त भन्ने हामी धेरैपल्ट मानिसहरूले कतिजनाले प्रश्न गर्ने गर्छ। बाइबलले यसरी भन्छ, रगत नबगाइकन पापको क्षमा छैन भनेर बाइबलले भन्छ। त्यो पनि रगत कसको बगाउनु पर्थ्यो भन्दाखेरि मानिसको, को मानिसको भन्दाखेरि त्यो मानिस जसले अहिलेसम्म कहिले पाप नगरेको। र हामी सबैलाई थाहा छ संसारमा कोही पनि धर्मी छैन, हरेकले पाप गरेको छ। यसको मतलब यो हो कि आज हामी कोही पनि एक दोस्राको लागि मरेर हामी कसैलाई बचाउनु नै सक्दैनौँ, हामी आफै पनि बाँच्न सक्दैनौँ। यसकारण परमेश्वर स्वयं यस संसारमा मानिसको रूप लिएर येशू ख्रिस्टको नाम आएर हाम्रो लागि क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभएको छ। र यो तिनवटा कारणलाई म अलिकति तपाईँले सोच्दै हुनुहुन्छ होला है, अरे गुड फ्राइडे या यो सन्डेको इस्टर सन्डेको दिन है, किन यो वचन तपाईँले भन्नुभयो भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने है, म यो कुरालाई यसरी भन्न चाहन्छु। म विश्वास गर्छु येशू ख्रिस्ट यस संसारमा आएर जुन क्रुसमा उहाँले गरिसक्नु भएको बलिदान छ, त्यो बलिदान चाहिँ परमेश्वरको प्रबन्ध थियो। र त्यो चाहिँ यही कारणहरू, यही मैले जुन तिनवटा कारण भने यही कारणहरूको कारणले गर्दाखेरि नै परमेश्वरले त्यो प्रोभिजन गरेको हो। पहिलो कारण जुन प्रकारले मैले भनिहालेको छु है कि यो चाहिँ मान्छेको योग्यतामा हुन सक्दै सक्दैन थियो। मान्छेले कहिले पनि आफ्नो योग्यतामा धर्म कर्म गरेर, राम्रो काम गरेर, ज्ञान बुद्धि भक्कु सिकेर या बलले या बुद्धिले या धन सम्पत्तिले मानिसले कहिले उद्धार र मुक्ति पाउन सक्ने थिएन। त्यस कारणले गर्दाखेरि परमेश्वरले यो प्रबन्ध मिलाउनु भएको हो। बाइबलले यसरी भन्छ, जब परमेश्वरले मानिसलाई बनाउनु भयो, यो त्यहाँ मानिसलाई आदम, त्यो पहिलो मानिस आदम र हवालाई जब बनाउनु भयो, तब परमेश्वरले मानिसलाई रोबोट जस्तो बनाउनु भएन कि परमेश्वरले जस्तो बने त्यस्तै हिँड्ने, तर उहाँले कस्तो बनाउनु भएको थियो भन्दाखेरि सो इच्छामा बनाउनु भएको थियो। मानिसले चाह्यो भने प्रभुको साथमा रहेर हिँड्न सक्थ्यो, मानिसले चाह्यो भने प्रभुको विरुद्धमा गएर हिँड्न सक्थ्यो। र बाइबलले यसरी भन्छ, एउटा मानिस त्यो फल खानु खासमा ठुलो कुरो थिएन, तर अनाज्ञाकारिता चाहिँ ठुलो कुरो थियो। अनाज्ञाकारिताको कारणले गर्दाखेरि नै बाइबलले भन्छ सबै मानिस पापमा छ। यो कहाँनिर लेखिएको छ भन्दाखेरि रोमी तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ। म रोमी 5:19 म यसरी पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, यहाँ रोमी 5:19 यसरी लेखेको छ, म पढिरहेको छु। यसैले जसरी एउटै अपराधद्वारा सबै मानिसहरूलाई दोषी ठहराउनलाई इन्साफ आइलाग्यो, त्यसरी नै धार्मिकताको एउटै कामद्वारा सबै मानिसहरूलाई जीवनको निम्ति धर्मी ठहराउनलाई अनुग्रहको वरदान आयो। है, मैले भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अपराधद्वारा भनेको चाहिँ त्यहाँनिर चाहिँ इङ्ग्लिस बाइबलमा अझै राम्रो क्लियर लेख्दैछ, डिसओबिडियन्स। एउटा मानिस मतलब आदम र हवाको अनाज्ञाकारिताको कारणले, डिसओबिडियन्सको कारणले आज संसारको हरेक मानिस पापमा छ। र बाइबलले यसरी भन्छ, त्यो अनाज्ञाकारितादेखि हरेक मानिस पापमा भएको कारणले अब मानिसले फेरि तर मानिस परमेश्वरले बनाएको कारणले गर्दा मानिस प्रभुमा जिउन चाहन्छ। त्यसै कारण मानिसले प्रभुको व्यवस्थामा या प्रभुले भनेको कुरामा आज्ञाकारिता हुन खोजे। त्यसै कारणले कति धेरै यस्तो मानिसहरू आए जसले हामी पुरानो नियममा हामी पढ्छौँ, जसले भने कि हामीलाई व्यवस्था दिनुहोस् ताकि हामी त्यो कुरामा आज्ञाकारी भएर प्रभु हामी तपाईँसँग सम्बन्ध बनाउन चाहन्छौँ। तर हामी सबैलाई थाहा छ, कसैले पनि बाइबलले भनेअनुसार कसै मानिसले पनि के भन्छ 100% आज्ञाकारिता गर्न सक्दैन। तपाईँले भेटाउन सक्नुहुन्छ व्यवस्थामा जति पनि लेखिएको कुरा छ त्यो कसले पनि 100% आज्ञाकारी अब हुन सक्दैन। जस्तै कि तपाईँहरूको बिच एउटा सिम्पल यो पहिलो कारणलाई बुझ्न हामी धेरै आवश्यक छ है। यदि तपाईँले बुझ्नु भएन भने जस्तै कि मानिसले धेरै कोसिस गरे 100, एउटा सिम्पल उदाहरण म तपाईँलाई दिन चाहन्छु। दुईवटा मानिस थिए रहेछ, दुईटा मानिस थियो रहेछ र एउटा अग्लो घरमा जो घरको उचाइ चाहिँ 15 फिट थियो रहेछ, 15 फिटमा चाहिँ सिलिङ थियो रहेछ। र कसै मानिसले त्यो दुईजना मानिसले यस्तो भनेछ, यदि तिमीहरू दुईजना मध्ये जसले यो सिलिङलाई छुन्छ म उसलाई चाहिँ 5000 रुपियाँ दिन्छु भनेर भनेछ। र पहिलो मानिस चाहिँ 7 फुटको थियो रहेछ र दोस्रो मानिस चाहिँ 4 फुटको। त अन्त उनीहरूको लागि एउटा चेयर पनि दिएको थियो रहेछ, त्यो चेयरमा चाहिँ 3 फुटको थियो रहेछ। र त्यो चेयरमा चढेर पनि दुईजनाले सिलिङ छुने कोसिस गरेछ, 7 फुटको मान्छेले पनि साथै त्यो 4 फुटको मान्छेले पनि कोसिस गरेछ सिलिङ छुने, तर दुईजनाले सिलिङ छुन सकेन रहेछ। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के त्यो 5000 पैसा को मानिसले पायो होला? यदि तपाईँले सोच्नुभयो भने तपाईँले उत्तर पाउनुहुन्छ। यदि तपाईँले सोच्दै हुनुहुन्छ भने एन्सर चाहिँ हो कि दुईजनाले पाएन। किन भन्दाखेरि दुईजनाले त्यो सिलिङलाई छुन सकेन रहेछ। उद्धार र मुक्ति पनि यस्तै हो। धेरै चाहे त्यो मान्छे एउटा 7 फुटको मान्छेले झन्डै झन्डै चाहिँ छुएछ, तर छुनु चाहिँ छुएन रहेछ। 4 फुटको मान्छेले त छुने कुरै होइन। त्यस्तै प्रकारले उद्धार र मुक्ति पनि चाहे हाम्रो कोही मानिसले धर्मी हुन कोसिस गर्ला या कोही मान्छे पापी होला, हामी सबै पापी छौँ भनेर बाइबलले भन्छ। त्यही कारण मानिसको कोसिसले कहिले पनि हामी उद्धार र मुक्ति पाउन सक्दैनौँ, यसरी बाइबलले भन्छ। इभन यो कुरा तपाईँले लाग्दैन होइन, म त धर्मी नै छु, म त पापी, मैले पाप गरेको छुइनँ, अहिलेसम्म त्यस्तो काम गरेको छुइनँ भनेर तपाईँले भन्नुहुन्छ भने याकुबको पुस्तकले यसरी भन्छ, यदि कोही मानिस एउटा व्यवस्थामा एउटा कुरामा पापी ठहऱ्यो भने डल्लै कुरामा ऊ पापी ठहरिन्छ। यसकारण ऊ कहिले पनि सबै कुरामा धर्मी ठहरिनै सक्दैन। त्यही कारण यहाँनिर यसरी इभन व्यवस्थाको थुप्रो कुराहरू छ, त्यो लिस्ट बनायो भने सकिँदैन होला, तर म आफै तपाईँहरूको बिचमा दुईवटा कुरालाई बाइबलबाट दुईवटा कुरालाई राख्न चाहन्छु। यो कुरा मैले भनिरहनु पर्दैन, यो तपाईँहरूको कन्साइन्स जो विचार छ तपाईँहरूमा त्यो विचारले नै तपाईँलाई भन्दछ। मत्ती 5 त्यहाँनिर तपाईँले 27, 28मा साथै 22मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर यसरी येशू ख्रीष्टले भन्नुभयो, यदि कुनै मानिसले कुनै स्त्रीलाई देखेर मनमा व्यभिचार गर्छ भने होइन, तर बाहिरबाट व्यभिचार होइन, तर मनमा सोचेर नै व्यभिचार गर्छ भने पनि ऊ दोषी ठहरिन्छ, ऊ दण्डको योग्य हुन्छ भनेर येशू ख्रीष्टले भन्नुभयो। यसबाट हामी बुझिहाल्छौँ कि निश्चय नै कुनै पनि केटाले केटीलाई होस् या केटीले केटालाई होस्, जब हामी नराम्रो विचार गर्छौँ भने हामी पापी छौँ। यसको मतलब यो हो, हाम्रो कोसिसले निश्चय नै हामीले काहीँ न काहीँ त्यो विचार गरेकै नै हुन्छौँ। त्यति मात्रै होइन, दोस्रो कुरा अझै थुप्रो छ, तर दुईवटा कुरालाई मैले भनेको। अर्को कुरामा अर्को जग्गामा येशू ख्रीष्टले यसरी भन्नुभयो, कुनै पनि कसै मानिसले आफ्नो भाइलाई भनेको छ, त्यो भाइ भनेको केटा पनि केटी नै हुनसक्छ, त्यो भाइलाई ए मूर्ख भनेर भन्छ भने पनि ऊ नर्कको योग्य हुन्छ भनेर बाइबलले भन्छ। यसको मतलब तपाईँले आफै सोच्नुहोस्, के तपाईँले अहिलेसम्म कहिले त्यसरी रिस गर्नुभएको छैन? के तपाईँले अहिलेसम्म कहिले कुनै प्रकारको कसैले भन्न मैले त मच्छडी मारेको छुइनँ भनेर भन्दै होला, तपाईँले आफै यस गरी सोच्न सक्नुहुन्छ कि तपाईँको विचारले नै तपाईँलाई भन्ने छ कि हामीले काहीँ न काहीँ गल्ती गरेका छौँ र यो गल्ती हाम्रो योग्यता अनुसार हामीले कहिले पनि उद्धार र मुक्ति पाउन सक्दैन। यदि हामीले पाप गरेका छौँ भने दण्ड निश्चय छ, तर हाम्रो कोसिसमा हामी कहिले पनि उद्धार र मुक्ति पाउन सक्दैनौँ। यसै कारण येशू ख्रीष्ट संसारमा आउनु चाहिँ प्रभुको प्रबन्ध थियो। किन भन्दाखेरि किनकि यो हाम्रो योग्यतामा थिएन, त्यही कारण परमेश्वर स्वयं यस संसारमा मानिस भएर आउनुभयो। प्रभुको योग्यता अनुसार उहाँले हामीलाई उद्धार र मुक्ति दिनुभएको छ। र दोस्रो कारण चाहिँ के थियो भन्दाखेरि मैले अघिबाटै भनिसकेँ, परमेश्वरको राइट टाइम, प्रभुको सही समयमा नै प्रभुले सबै कुरा गर्नुहुन्छ। धेरैजना मानिसले प्रश्न गर्ने गर्छ, खोइ येशू ख्रीष्ट को दोस्रो आगमन हुन्छ भने खोइ भएको छैन त भनेर मानिसहरूले प्रश्न गर्ने गर्छ। बाइबलमा तपाईँले पढ्यो भने भेटाउनुहुन्छ, बाइबलले यसरी भन्छ, येशू ख्रीष्ट ढिलो आउनुको कारण चाहिँ के थियो अरे भन्दाखेरि उहाँ चाहनुहुन्छ कि सबै मानिसले उद्धार र मुक्ति पाएको, कोही पनि नष्ट नभएको यो परमेश्वरको योजना हो। त्यही कारणले गर्दाखेरि प्रभुको सही समय छ। यो दोस्रो कारण थियो भने तेस्रो कारण म तपाईँहरूको बिच भन्न चाहन्छु कि परमेश्वरको तरिका, प्रभुको आफ्नो तरिकामा उहाँले जे पनि गर्नुहुन्छ उहाँले आफ्नो तरिकामा गर्नुहुन्छ। धेरैपल्ट आफ्नो सोचमा, आफ्नो विचारमा हामी भन्ने गर्छौँ होइन यसरी नै हुनुपर्थ्यो भनेर सोच्ने गर्छौँ, तर त्यस्तो होइन। एक्चुअली परमेश्वरले आफ्नो तरिकामा गर्नुहुन्छ। जस्तै कि सिम्पल उदाहरण म भन्नु हो भने तपाईँले बुझ्नको लागि सिम्पल उदाहरण जो हामीले पहिलाबाट सुनिसकेको, सानोमा हुँदा हामीले सुनिसकेको एउटा कथा भनौँ है, स्टोरी, घटना। कस्तो भन्दाखेरि एउटा मानिस समुद्रको बिचमा थियो अरे। खै त्यो मानिस कसरी समुद्रको बिचमा पुग्यो त्यो थाहा छैन, तर समुद्रको बिचमा थियो अरे। र उसले चाहिँ एक दिन प्रार्थना गरे, त्यो समुद्रको बिचमा अब ऊ मर्न लागेको बेलामा, डुब्न लागेको बेलामा उसले प्रार्थना गरे, प्रभु मलाई बचाउनुहोस् भनेर प्रार्थना गरेछ। र उसलाई त्यो समुद्रमा भएर एउटा जहाज जाँदै थियो रहेछ, एउटा माछा मार्नेहरूको मानिसहरूको एउटा जहाज जो गरिबी थियो रहेछ अलिक। अन्त त्यो जहाज जाँदै गर्दाखेरि त्यो मानिसहरूले त्यो मान्छेलाई देखेर आउनुहोस् हामी तपाईँलाई बचाउन चाहन्छौँ भनेर उहाँलाई भने अरे। तर त्यो मानिसले यसरी भनेछ, यसरी उत्तर दिएछ, होइन होस् म जाँदिनँ तपाईँहरूको जहाजमा, मलाई प्रभुले नै बचाउँछ भनेर भनेछ। र त्यो मान्छे फेरि प्रार्थना गरेर दोस्रो एउटा दामी जहाज आएर त्यहाँनिर मान्छेहरू खाइपी गरिरहेको थियो रहेछ, एउटा प्यासेन्जर भनौँ, प्यासेन्जर जहाज जस्तै आएछ। र त्यो जहाजको मानिसहरूले त्यो मानिसलाई देख्दा आउनुहोस् हामी तपाईँलाई बचाउँछौँ भन्दाखेरि त्यो मानिसले होइन मलाई नबचाउनुहोस्, मलाई प्रभुले नै बचाउँछ भनेर भनेछ त्यो मानिसले। त्यसपछि केही समयपछि त्यो मानिसको मृत्यु भएर माथि स्वर्गमा गएर जब प्रभुलाई सोधेछ, प्रभु तपाईँले मलाई किन बचाउनु भएन भनेर प्रभुलाई प्रश्न गर्दाखेरि प्रभुले यसरी उत्तर दिनुभयो अरे कि मैले छोरा, मैले तँलाई बचाएको हो र बचाउनुको लागि तँलाई तरिका दिएकै हो, तर तैँले नै त्यो तरिकालाई लिएनस् भनेर उहाँले भन्नुभयो। यो जस्ट एउटा घटना हो, बुझ्नुको लागि हामी सजिलो हुन्छ। त्यही कारण मैले भन्नुको अर्थ के भन्दाखेरि यो प्रभुको तरिका हो। धेरै मानिसहरूले प्रश्न गर्ने गर्छ, येशू ख्रीष्ट किन क्रुसमा टाँगिनु त, परमेश्वरले प्रेम गर्नुहुने। बाइबल यसरी भन्छ, यदि कसैको रगत नबगेको भए आज तपाईँ हाम्रो पाप क्षमा हुने थिएन। प्रभुको तरिका हो। यसमा हामीले धेरै प्रश्न गरेर या सबै कुराको प्रुफ खोजिरहनु भयो भने तपाईँले मलाई लाग्छ सायद कहिले पनि तपाईँले उद्धार र मुक्ति पाउन सक्नुहुन्न। त्यही कारण इभन बाइबल यसरी भन्छ, कुनै नदेखिने कुराको प्रमाण चाहिँ हामी देखिनेबाट दिन सक्दैनौँ, या आत्मिक कुराको प्रमाण चाहिँ तपाईँले भौतिकमा खोज्नु भने तपाईँले कहिले भेटाउनुहुन्न। त्यही कारण त येशू बाइबलमा तपाईँले एउटा कन्डिसन भेटाउनुहुन्छ। हिब्रू 11 यसरी भन्छ, त्यहाँनिर पुरानो नियमदेखिको डल्लै कुरा त्यहाँ लेखिएको छ। के अरे भन्दाखेरि चाहिँ एउटा कुरामा अडिएको छ, आत्मिक कुरालाई यदि तपाईँ बुझ्न चाहनुहुन्छ भने एउटै कुरा मात्र छ बाइबलले भन्छ, त्यो विश्वास। यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले निश्चय नै त्यो परमेश्वरको त्यो उद्धार र मुक्तिलाई थाहा गर्नुहुनेछ। उहाँबाट आएको त्यो तमाम जो ख्रिस्टमा क्रुसमा गरिसकेको येशू ख्रिस्ट सबै कुरा जो गरिदिइसक्नु भएको छ त्यो कुरालाई तपाईँले विश्वासद्वारा बुझ्न सक्नुहुनेछ। र म तपाईँहरूलाई है यो समय भन्न चाहन्छु कि सोच्नुहोस् घरमा बसेर केही समय, यदि तपाईँले पहिलाबाट ख्रिस्टको बारेमा अघिबाट सुनिसक्नु भएको छ, धेरै वचनहरू सुन्नुभएको छ, चर्चहरू गइसक्नु भएको छ, स्टिल ख्रिस्टलाई आफ्नो जीवनमा बोलाउनु भएको छैन भने यो समय म तपाईँलाई भन्न चाहन्छु, तपाईँले घरमै बसेर प्रार्थना गर्न सक्नुहुन्छ, सिम्पल प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु येशू ख्रिस्ट तपाईँ मेरो हृदयमा आउनुहोस्, म विश्वास गर्छु तपाईँले मेरो लागि क्रुसमा बलिदान गर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र तपाईँको क्रुसको बलिदानद्वारा मेरो पाप, श्राप, रोग, बिमार, घटी कमीबाट तपाईँले मलाई छुटकारा दिनुभएको छ भनेर म विश्वास गर्छु र म तपाईँलाई मेरो हृदयमा बोलाउँछु भनेर तपाईँले भन्नुहुन्छ भने निश्चय नै प्रभु तपाईँको हृदयमा आएर कार्य गर्नुहुनेछ। र मेरो आजको यो चाहिँ थियो गड्स प्रोभिजनको विषयमा। तर हामी धेरैपल्ट प्रश्न गर्ने, मैले खासमा अघि नै मेरो जुन टपिक अनुसार चाहिँ मैले खासमा के भन्नु खोजेको भन्दाखेरि मानिसहरूले धेरैपल्ट मिसकन्सेप्सन लिइरहेको छ गड्स प्रोभिजनको लागि। परमेश्वरले जुन प्रबन्ध गर्नुभएको छ त्यसलाई मिसकन्सेप्सन लिएको कारणले गर्दाखेरि आज धेरै मानिसहरू के भन्नु भ्रममा परिरहेको छ। अघि मैले पढिहालेँ कि भ्रममा नपढ भनेर त्यहाँनिर याकुबको पुस्तकले भन्छ। के को कुरामा चाहिँ भ्रममा परिरहेको छ भने धेरै मानिसले यस्तो प्रश्न गर्छ, किन क्रिस्चियन फेथ, क्रिस्चियनहरूको विश्वास चाहिँ त्यसमा काममा होइन विश्वासमा हो भने त्यसमा के हामी ख्रिस्टद्वारा विश्वासद्वारा हामी बाँचिसकेका छौँ भने त्यो हामीले पाप गर्दा हुन्छ त भन्ने यस्तो धेरैको प्रश्न हुने गर्छ। मलाई लाग्छ सायद पावलले पनि जब यो कुरा प्रचार गरेको थियो रोमीको मानिसहरूले त्यही प्रकारले उसलाई प्रश्न गरेको छ। तपाईँले यसको उत्तरहरू पाउन सक्नुहुन्छ, त्यहाँ रोमीमा पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। मान्छेको धेरैपल्ट अघि मैले भनिहालेँ, मान्छेको मिसकन्सेप्सन यो छ यो विचारमा, हामी ख्रिस्ट विश्वासद्वारा अनुग्रहमा विश्वासद्वारा हामीले उद्धार र मुक्ति पाएको छौँ भने के हामीले पाप गर्दा हुन्छ त भन्ने हाम्रो प्रश्न छ। तर त्यहाँनिर पावलले यसरी भन्छ, यदि तिमीले ख्रिस्टमा विश्वास गरिसकेका छौ भने तिमी ख्रिस्टमा मरिसकेका छौ, अब ख्रिस्टद्वारा तिमीहरू फेरि बौरी उठेका छौ र ख्रिस्ट जस्तै भएर जिय, तिमीहरू ज्योतिका सन्तान हौ, ज्योति जस्तै भएर जिय भन्छौ। हामी राम्रो काम चाहिँ हामी उद्धार र मुक्ति पाउनको लागि गरेका होइनौँ, तर ख्रिस्टद्वारा हामीले अघि जुन पास्टर डेनिसले भने चाहिँ साँच्चै नै परमेश्वरले पहिला हामीलाई प्रेम गर्नुभयो, त्यसकारण हामी प्रेम गर्ने गर्छौँ। त्यही प्रकारले उद्धार र मुक्ति हामीले विश्वासद्वारा अनुग्रहमा हाम्रो योग्यतामा होइन, तर उहाँको योग्यता अनुसार जब हामीले उद्धार र मुक्ति पायौँ, अब हामी उद्धार र मुक्ति पाएका मानिस जस्तो भएर जिउने गर्छौँ। है, यो चाहिँ थियो धेरैबाट यस्तो मिसकन्सेप्सन हुने मानिसहरूकोमा यस्तो प्रकारको मिसकन्सेप्सन हुने गर्छ। मैले यो भनेको होइन, प्रोभिजन्स प्रभुबाटको प्रबन्धले हामीलाई कहिले पनि अल्छे बनाउँदैन या प्रभुबाटको प्रबन्धले कहिले पनि हामीलाई एक्सक्युज दिँदैन। है, धेरैपल्ट हामी मानिसले यो कुरालाई बुझेका हुँदैनौँ, त्यही कारण हामी मिसकन्सेप्सनमा छौँ कि यस हामीले सही प्रकारले गरेका छैनौँ भने यो मिसकन्सेप्सन भएको कारणले गर्दाखेरि आज मानिसहरू धेरैपल्ट है भ्रममा परिरहेका छ र उनीहरू आज हामी क्रिस्चियन भएर पनि ख्रिस्टमा पहिला हामीले विश्वास गरिसकेका छौँ, तर आजको दिनमा पनि स्टिल हामी केही कुछ काममै फोकस गर्न चाहन्छौँ ताकि हामी ला मैले अब अन्तको दिन आयो मैले यो पो गर्नुपर्छ ला त्यो नो। तपाईँको धार्मिकता अनुसार तपाईँले उद्धार मुक्ति पाउने होइन। येशू ख्रिस्ट यस संसारमा क्रुसमा मर्नु केही कामै थिएन, जरुरतै थिएन। तर उहाँ मर्नुको कारण चाहिँ के थियो भन्दाखेरि हाम्रो योग्यता अनुसार हामी सक्दैनौँ, उहाँको योग्यता अनुसार गर्न सक्छौँ। त्यसकारण है म तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रभुको जुन प्रबन्ध हुन्छ त्यो प्रबन्धले हामीलाई अल्छे बनाउँदैन। प्रभुले येशू ख्रिस्टद्वारा विश्वासद्वारा हामीले उद्धार मुक्ति पाएर जुन प्रबन्ध गर्नुभएको छ, अब यो प्रबन्धले चाहिँ हामीलाई पाप गरिरहोस् भनेर प्रबन्ध गरेको होइन, पाप गरिरहनुको लागि उहाँले प्रबन्ध दिनुभएको होइन, तर हामी त्यो नगरौँ भनेर चाहिँ उहाँले प्रबन्ध गर्नुभएको हो। इभन हाम्रो जीवनमा तपाईँले जति पनि थुप्रै यस्तो बाइबलमा घटना छ, इभन लाइफमा हेर्नुभयो भने दिन प्रतिदिन जीवनमा जुन ख्रिस्टले गर्नुभएको कार्य छ, येशू ख्रिस्टले 5 रोटी 2 माछाद्वारा हजारौँलाई 5000 भन्दा 4000 भन्दा ज्यादा मानिसहरूलाई खुवाए। इभन एलिसाको टाइममा, एलियाको टाइममा प्रभुले जुन त्यो फिजिकल कुरा पनि जुटाउने कुरा गर्नुभएको छ, त्यहाँ याद गर्नुभयो भने नि, त्यहाँनिर एलियाको टाइममा तपाईँले याद गर्नुभयो, त्यो विडो जुन विधवा स्त्रीको जीवनमा जुन त्यो सकिएको थियो, त्यो फ्लोर र ओइल, त्यो तेलहरू जुन सकिएको थियो, त्यो के समयसम्म थियो अरे भन्दा, कहिलेसम्म पुग्यो अरे भन्दाखेरि जबसम्म खडेरी थियो तबसम्म पुग्यो अरे, त्यहाँदेखि उता होइन नि। प्रभुको प्रोभिजन चाहिँ मान्छेलाई अल्छे बनाउनुको लागि, त्यो अझै एक्सक्युजेस पाएर झन् पाप गर्नुको लागि प्रभुले प्रोभिजन गर्नुहुन्न। तर प्रभुले हाम्रो निड अनुसार जहाँ चाहिँ हाम्रो योग्यता सकिन्छ त्यहाँ योग्यतामा प्रभुले उहाँको प्रोभिजन गर्नुहुन्छ, ताकि हामी अझै असल भएर जीवन जिउन् भनेर है। र तपाईँलाई उत्साह गर्न चाहन्छु, यो समयमा हामी आफ्नो घरमा छौँ, प्रार्थना गर्नुहोस्, तपाईँको निड अनुसार प्रभुले निश्चय नै कार्य गर्नुहुन्छ। उहाँले थाहा छ जब हाम्रो योग्यता सकिन्छ। पावलले त्यही कारण यसरी भन्छ कि म आफ्नो कमजोरीमा घमण्ड गर्छु अरे, किन आनन्द गर्छु अरे। किन आनन्द अरे भन्दाखेरि चाहिँ किनकि हाम्रो कमजोरी जब हामी सक्दैनौँ, हाम्रो जब कमजोरी हुन्छ त्यो समय चाहिँ प्रभुको शक्ति सामर्थ्य सिद्ध हुन्छ भनेर बाइबलले भन्छ, पावलले त्यसरी भन्छ है। त्यही कारण हामी उत्साहित हुन सक्छौँ। आजको यो समयहरूमा हामी आफ्नो घरमा छौँ होला, तपाईँलाई आफ्नो जीवनमा कमजोर फिल भइराख्नु भएको छ, कुनै पनि क्षेत्रहरूमा तपाईँलाई लाग्छ अब चाहिँ मेरो योग्यता अनुसार हुँदैन भनेर तपाईँलाई लाग्दैछ, डिस्करेज नहुनुहोस्। प्रभुले यदि जहाँनिर हाम्रो योग्यता सकिन्छ त्यहाँनिर परमेश्वरको कार्य सुरु हुन्छ। हामी आशा गर्न सक्छौँ यो समय कि प्रभुले अझै यो दिनहरूमा हाम्रो जीवनमा, परिवारमा, हेल्थमा, फाइनेन्समा प्रभुले महान कार्य गर्नुहुनेछ भने हामी आशा गर्न सक्छौँ। किन भन्दाखेरि त्यो चाहिँ अब हाम्रो योग्यता अनुसार होइन, तर ख्रिस्टको योग्यता अनुसार है। र म यो वचनलाई यहीँ राख्न चाहन्छु र विशेष धेरै मान्छे एउटा अन्तिम वचन पढेर म अन्त गर्न चाहन्छु है। धेरै मानिसले यस्तो प्रश्न गर्ने गर्छ, अन्त म धेरैपल्ट असल हुने कोसिस गर्छु, राम्रो हुने कोसिस गर्छु, तर पनि मेरो जीवनमा काहीँ न काहीँ घटी कमी हुन्छ, त्यसको लागि चाहिँ म के गर्नु त भनेर धेरैले प्रश्न गर्ने गर्छ। म यहाँनिर तपाईँहरूको बिचमा एउटा वचनलाई म पढ्न चाहन्छु। यहाँनिर तपाईँले खोल्न सक्नुहुन्छ मेरो साथमा गलाती 5:16लाई यहाँनिर म यसरी पढ्दैछु। तर म भन्दछु, आत्माको भरमा हिँड र तिमीहरूले शरीरको लालसा कुनै किसिमले पुरा गर्नुपर्ने छैन। हामी चाहिँ ठिक उल्टा गर्छौँ। कस्तो गर्छौँ भन्दाखेरि पहिला हामी शरीरमा ठिक हुन्छौँ, त्यहाँपछि म आत्मामा हिँड्छु भनेर सोच्छौँ। बाइबलले ठिक उल्टा भन्छ। के भन्छ अरे भन्दाखेरि चाहिँ पहिला चाहिँ आत्माको भरमा हिँड्नु अरे, त्यसको कारणले चाहिँ हामी शरीरको लालसा हामीले पुरा गर्नुपर्ने छैन। हामी धेरैपल्ट यस्तो मिसकन्सेप्सन छ हाम्रो कि पहिला कोही मानिस चर्चमा आउनुभन्दा अगाडि त्यो मानिस पहिला सिद्ध भइहालोस्, त्यहाँपछि चाहिँ चर्चमा आओस् भन्छ। नो, त्यस्तो होइन। प्रभुको राज्यलाई तपाईँले हेर्नुभयो भने हर प्रकारको मानिस चर्च आउन सक्छ, प्रभुको वचनलाई सुन्न सक्छ। जब त्यो मान्छेले सुन्छ तब उसको जीवनमा परिवर्तन हुन्छ। बाइबलको हरेक कुरा यो प्रकारले छ। इभन यहाँनिर यसरी भन्छ। त्यही कारण यदि तपाईँ दिन प्रतिदिन स्ट्रगल गर्दै हुनुहुन्छ, तपाईँ सिद्धताको जीवन जिउन चाहनुहुन्छ, तर तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ भने म तपाईँलाई बाइबल आधारित यो वचन अनुसार म तपाईँलाई उत्साह गर्छु। तपाईँले प्रभुसँग समय बिताउनुहोस्, प्रार्थनामा, वचनमा, सङ्गतिमा कसरी हुन्छ साथीभाइहरूसँग तपाईँले प्रभुको जनको सङ्गतिमा तपाईँले समय बिताउनुहोस्। तपाईँको जीवनबाट त्यो कोसिस, तपाईँबाट त्यो जुन नराम्रो कुरा छ, जुन तपाईँ छुटकारा हुन चाहनुहुन्छ, तपाईँले कहिले छुटकारा भयो तपाईँले थाहा पनि पाउँदैन। प्रभुको उपस्थितिमा त्यो कुरा सम्भव छ। त्यही कारण यो वचन अनुसार म तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रभुको उपस्थितिमा हामी समय बिताउँ, उहाँले नै हामीलाई सिद्धतातिर बढ्दै जानमा सहायता गर्नुहुन्छ। आमेन है। प्रभुको वचनलाई म यहीँ राख्न चाहन्छु र विशेष म आशा गर्छु तपाईँहरू सबै आशिषित हुनुभएको छ भनेर, र तपाईँहरू आफ्नो आफ्नो घरमा जहाँ पनि हुन्छ त्यहाँनिर तपाईँहरू आशिषित हुनुभएको छ भन्ने म विश्वास गर्छु। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।